टर्मिनलमा जाऊँ, कोड डेस्कटपभित्रको यो चाहिँ हो होइन, हामीले गरेको होला हो। लास्टमा यो अब्जेक्ट अब्जेक्ट थियो। ल, स्ट्याटिक फाइल्स भनेको के हो? स्ट्याटिक फाइलको प्रपर्टी ठ्याक्कै के हो? स्ट्याटिक फाइल भन्ने शब्दमा स्ट्याटिक कसरी आयो?
त्यो चाहिँ लाइक चेन्जेस नआउने भएर होला नि, स्ट्याटिक मिनिङै त्यही हो अरे त्यसको।
त्यो नि होइन कि चेन्जेस त कुनै फाइल पनि हुँदैन, तर जुन युजरले मागे पनि सेम फाइल पाउँछ है।
ए ओके ओके।
युजरको हामीले यसको पर्मिसन के के छ यस्तो केही पनि चेक गर्दैनौँ कि कम्प्युटेसनै गर्दैनौँ, सिधै फाइल माग्छ पाउँछ।
ए ओके ओके।
अनि स्ट्याटिक फाइल्स मिलाउनलाई हाम्रो settings.py चाहिँ स्ट्याटिक URL भन्ने एउटा ठाउँ दिएको छ।
यो
यति एउटा सेटिङले पनि पुग्दैन है। यहाँ चाहिँ स्ट्याटिक फाइल्स अन्डरस्कोर DIRS राखिएन भने फेरि प्रब्लम आउँछ। यो एउटा लिस्ट हुन्छ फेरि, त्यसमा एउटा पार्ट भनेको बेस डाइरेक्टरी स्ल्यास स्ट्याटिक भनेर लेखिदिनु पऱ्यो। त्यसपछि अर्को आउँछ सेटिङ स्ट्याटिक रुट भनेर, यसमा चाहिँ स्ट्याटिक फाइल्स लेखेको देखिन्छ। कस्तो हुन्छ भन्दा हामीले जुन एडमिन प्यानल हेऱ्यौँ नि, त्यसको आफ्नै स्ट्याटिक फाइलहरू छ, त्यसको आफ्नै CSS जाभास्क्रिप्टहरू लेखिएको छ, हामीलाई थाहा छैन के छ भनेर होइन। हामीले आफ्नो स्ट्याटिक फाइलहरू चाहिँ स्ट्याटिक भन्ने फोल्डरमा लगेर राख्छौँ। त्यसपछि डिप्लोय गर्ने बेलामा जुन एडमिन प्यानलको छ नि त्यो प्लस हाम्रो मिसाएर चाहिँ स्ट्याटिक फाइल्स भन्ने फोल्डरमा लगेर राखिदिन्छ।
ए
अनि ज्याङ्गोभित्र स्ट्याटिक सर्भर हुन्छ हुन चाहिँ होइन, तर त्यो स्ट्याटिक सर्भर के हुन्छ भन्दा जति बेला यो डिबग ट्रु छ यति बेला स्ट्याटिक सर्भरले काम गर्छ, फल्स हुने बित्तिकै गर्दैन,
ए
बुझ्यौ? त्यही भएर धेरै ठाउँमा चाहिँ डिबग फल्स गऱ्यो भने स्ट्याटिक फाइल्स आउँदैन भनेर डिबग ट्रु गरेर पनि डिप्लोय गरिदिन्छन् कि, अनि एडमिन प्यानलमा देखिने भयो सबै कुरा।
ए
ल, यहाँ यसमा मिलाउनु पर्ने यति हो, स्ट्याटिक फाइल यो सेटिङ चाहिन्छ, यो रुट पनि चाहिन्छ भनेर बुझौँ। स्ट्याटिक फाइल डाइरेक्टरिज भनेको चाहिँ मैले स्ट्याटिक फाइल्सहरूलाई एउटा भन्दा बढीमा राख्न खोजेको छु भने सबैको नाम दिएपछि यसले आफै खोज्न जाने भयो। Control P। अब urls.py प्रोजेक्टभित्रको urls.py गएर के गरिन्छ भन्दा स्ट्याटिकलाई इम्पोर्ट गरिन्छ। स्ट्याटिक भन्ने एउटा फङ्सन छ, त्यसलाई इम्पोर्ट, यही हो चाहिएको। ल, स्ट्याटिक फाइललाई इम्पोर्ट गर्यो, स्ट्याटिक भन्ने फङ्सनलाई इम्पोर्ट गर्यो, सेटिङ्सलाई पनि इम्पोर्ट गर्यो। त्यसपछि सेटिङ्सभित्रको डिबग ट्रु छ भने URL patterns भन्ने लिस्ट जुन छ त्यसमा लगेर एपेन्ड गरिदिएको यो
के अरे के अरे के अरे?
स्ट्याटिक भन्ने यो हो नि URL patterns भन्ने लिस्ट हो नि त। यो लिस्टमा डट एपेन्ड भन्ने फङ्सन चलाए जसरी नै लिस्टमा प्लस इक्वल्स टु भनेको सेम हो क्या काम।
अँ ए अँ ए अँ।
अनि तलपट्टि चाहिँ मिडिया भन्ने पनि राखिदिएको छ। अब हामीले स्ट्याटिक फाइल्सहरू बुझ्यो, अब मिडिया फाइल बुझ्न पऱ्यो। Media URL equals to media भनेर लेख्थ्यौँ, त्यसपछि media root equals to
ROT मात्र हो।
AROT root. ल, मिडियालाई चाहिँ मिडिया भनेर राख्थ्यौँ। अब मिडिया फाइल र स्ट्याटिक फाइलमा फरक एउटा मात्रै के छ भन्दा स्ट्याटिक फाइल्स हामी डेभलपरले राख्ने हो होइन, हामीले बनाउने बेलामा राखिन्छ। मिडिया फाइल चाहिँ युजरले अपलोड गर्छ।
ए
युजरले आफ्नो प्रोफाइल पिक्चर हाल्यो भने त्यो प्रोफाइल पिक्चर पनि स्ट्याटिक फाइल नै हो एउटा टाइपको होइन, तर त्यो हाम्रो होइन कि युजरको। अनि हामीले पछि गएर काम गर्दाखेरि के फाइदा हुन्छ भन्दा स्ट्याटिक भन्ने एउटा फोल्डर बनाएर काम गर्छौँ। स्ट्याटिक भन्ने एउटा फोल्डर, त्यस्तै गरेर मिडिया भन्ने अर्को फोल्डर हुन्छ। अनि हामीले डेभलपमेन्ट गर्दाखेरि या प्रोडक्ट के अरे डिप्लोइमेन्टमा भएकै प्रोजेक्टमा काम गर्दाखेरि मिडियालाई खोलेर हेरिँदैन हामीले। यो गरेपछि युजरको इन्फर्मेसन जुन हालतमा पनि सिक्योर हुने भयो, स्ट्याटिकवाला पार्ट चाहिँ हामीले फाल्न पाइयो। कुनै युजरले हाम्रै लोगो राखिदिएको छ प्रोफाइल पिक्चरमा भने त्यति बेला झुकिन थाल्छौँ कि हामी स्ट्याटिकमै लगेर राखिदियौँ भने, बुझ्यौ?
के फेरि भन त।
कुनै युजरले अब मैले facebook.com गएर मेरो लोगोमा फेसबुककै लोगो लगाएर राख्थेँ कि मेरो प्रोफाइल पिक्चरमा भने उनीहरूको ब्याकएन्डमा दुईवटा फेसबुकको लोगो बन्छ होइन। अनि पछि गएर उनीहरूले आफ्नो फेसबुकको लोगो चेन्ज गर्नु पऱ्यो भनेर गर्न थाले भने मेरो इमेज र उनीहरूको इमेजमा नामको मात्रै फरक हुन्छ कि भित्र कन्टेन्ट त सेम छ। अब उनीहरूले आफ्नो भनेर मेरो फालिदियो भने त मेरो प्रोफाइल पिक्चर चेन्ज भएको देखिन्छ यताबाट, मैले चेन्जै गरेको हुँदिनँ। युजरको डेटालाई छुट्टा राखिदिएको है मिडिया फाइलले चाहिँ। यति हो यसमा भएको, यही हो स्ट्याटिक फाइल्स भनेको। अब यति यो युआरएल सबैमा राखिसकेपछि के हुन्छ हाम्रो भन्दा क्रिएटमा मैले के अरे बुटस्ट्र्याप युज गरेर भनेको थिएँ होइन, यहाँ बुटस्ट्र्याप त्यो भएर राखेको छौँ। यो भन्नुको कारण के भन्दा स्ट्याटिक फाइल एक्सटर्नल युज गरेको भए अब यसमा गएर गरिहालौँ, सिएसएस भन्ने लेख्थ्यौँ, इन्टर प्लस यसमा गएर फेरि प्लस styles.css cc भएछ फेरि सिएसएस। के गर्ने यसमा टेबल छ हाम्रो इन के अरे कुन पेजमा हो, क्रिएटवाला पेजमा हो, इन्डेक्सवाला पेजमा गर्नुपर्छ जस्तो। टेबल बनाएको कुनमा हो, इन्डेक्समै होइन हो। टेबल बनाऊँ, border 1 pixel solid red बनाएर काम गर्छ होला यसले। इन्डेक्सवाला पेजमा लिङ्क सिएसएस। अब यो एचरेफमा गए, यो यसमा गएर मैले एउटा भनेको static slash css slash styles.css यो लेख्न पाउँछु होइन। तर यसमा फेरि पहिल्यै जस्तो प्रब्लम आउँछ, युआरएल चेन्ज भयो भने के गर्ने भन्ने प्रब्लम आउँछ। त्यही भएर माथि गएर लोड स्ट्याटिक भन्ने चलाउनु पऱ्यो, सबभन्दा माथि लोड स्ट्याटिक भन्ने लेखिदिनु पऱ्यो। त्यसपछि हामीलाई स्ट्याटिक भन्ने एउटा कम उसले यो अवस्था आउँछ, यो हानिदिएपछि यहाँभित्र चाहिँ फाइलको नाम। अब यो फाइलको नाम कसरी लेख्ने भन्दा स्ट्याटिक खोलेपछि कहाँ जाने भनेर लेख्ने है। स्ट्याटिक खोलेर राखिदिएको जस्तो बनाइन्छ, खोलेपछि कहाँ जाने, सिएसएस भित्रको styles.css मा जाने भनेर लेख्न सकिन्छ। अब यहाँबाट यति पार्टलाई कन्ट्रोल एक्स नै गरिदिउँ, स्टाइल्समै लगेर पेस्ट गरिदिउँ ल। ल source bin activate run server, कुन पेज हो, इन्डेक्सवाला पेज। ल media URL must be ending with a slash भनेको छ, यसको काम ठ्याक्कै म बुझाइदिइहाल्छु। यो स्ट्याटिक युआरएलको काम के भन्दा युआरएलमा जुन आउँछ नि पाथवाला पार्ट, हो त्यो पाथमा स्ल्यास स्ट्याटिक भनेर कतै मेन्सन गरेको छ भने यो कन्डिसनमा बल्ल स्ट्याटिक सर्भरलाई दिन्छ कि ज्याङ्गोले, डाइनामिक सर्भर ज्याङ्गो सर्भरलाई दिँदैन, स्ट्याटिक सर्भरलाई।
ए।
मिडियाको पनि सेम, त्यही भएर यहाँ लास्टमा युआरएल राखिदिएको छ। लोकल होस्ट 8000 एडमिनमा पो पुऱ्याइदियो। हामीले त उसै बनाएनौँ क्या हो, यो के अरे लगइन पास लगइन रिक्वायर्डहरू लगइनहरू बनायौँ कि बनाएनौँ रे, बनाएको है लगइन
लगइनको।
बनाएको हो लगइन, तर हामीले यहाँ के मिलाएको छैनौँ भन्दा अकाउन्ट स्ल्यास लगइन हो भनेको छैनौँ, त्यही भएर आएको हो यो प्रब्लम। यो पेज त हो नि होइन, ल एडमिन एडमिन यो ल यो पेजमा होइन देखिन पर्ने। अब हामीले एउटा केमा टार्गेट गरौँ भन्दा इन्डेक्सवाला पार्टमा जाऊँ, क्लास टेबललाई टार्गेट गरौँ। ल सिएसएस फाइल कहाँ गयो, यहीँ छ, डट टेबल लगाएर हेरौँ त के हुन्छ, नत्र एउटा हेर्दा पनि मिल्छ इन्सपेक्ट एलिमेन्टमा गएर
तिम्रो त्यहाँ एउटा एस बढी भएको जस्तो लाग्थ्यो कि त्यो उसमा
लिङ्क लेख्दा फेरि यसमा कि इन्डेक्समा
इन्डेक्समा थियो सिएसएसएस।
हो, अब देखिन्छ। ल अलिकति डार्क लगाइहाल्यो। कन्सोलमा एलिमेन्टमा गएर हेर्दा पनि देखिन्छ, देखिन चाहिँ यहाँ स्ट्याटिकमा लेखिदिएको छ। यो वाला पार्टलाई कपी गरौँ, लोकल होस्ट 8000। ल यो लिङ्कमा यसले के हेर्छ भन्दा स्ल्यास स्ट्याटिक आउने बित्तिकै अब ज्याङ्गो सर्भर होइन अर्को सर्भर भनेर बुझ्न थाल्छ यसले चाहिँ। अनि तिमीले अब इमेज हाल्न खोजेको छौ भने कसरी काम गर्छौ भन्दा अहिले हाल्न चाहिँ टाइम अलिकति लाग्छ। पिआइपी इन्स्टल पिलो भनेर लेख्छौ, तिमीले पिलो हालेनौ भने ज्याङ्गोले हाल्नै भन्छ तिमीलाई, त्यही भएर अहिले हालेको राम्रो भयो।
मैले हालेको थिएँ उसमा।
आउँछ होइन यो गर्न।
जस्ट प्रोजेक्ट गर्दाखेरि चाहिँ इमेज गर्दाखेरि पिलो भन्ने हालेको थिएँ मैले।
ल अब युजरमा गएर प्रोफाइल इमेज भनेर राखिदिन्छौ, मोडल्स डट इमेज फिल्ड लेखिदिन्छौ। यहाँभित्र यसले लिने प्यारामिटर्स पनि ठ्याक्कै याद छैन मलाई, verbose name, name, width field, height field. यहाँ चाहिँ अपलोड टु भन्ने एउटा फिल्ड हुन्छ। यहाँ पुगेर चाहिँ प्रोफाइल इमेजेस भनेर लेखिदिन्छौ होइन। यति गरेपछि के हुन्छ भन्दा आफै यो मिडिया भन्ने फोल्डरमा गएर कसैले इमेज अपलोड गर्छ भने प्रोफाइल इमेजेस भन्ने पार्टमा आएर राखिदिन्छ।
ओके।
यो गर्न सकिन्छ अहिले। त्यसो भए मेक माइग्रेसन्स र वान हानौँ, py manage dot py run server हानिदिउँ। ए माइग्रेट गरेनौँ त गरेनौँ। ल एडमिन प्यानल, त्यसमा गएर हामीले अकाउन्टबाट रेजिस्टर नै हाने होइन, फेरि admin dot py from dot models import custom user admin dot site dot register custom user. ल युजर आयो, एडमिनमा जाऊँ, यहाँ प्रोफाइल पिक्चर भन्ने फिल्ड छ। ल प्रोफाइल इमेजमा चुज फिल्डमा गएँ म, त्यसपछि मैले एउटा यो फिल्ड हालिदिएँ, सेभ गर्न ट्राई गरेँ, type error str not list, केमा हो यो आएको? ल
हाम्रो त्यो
के इमेज
इमेज उस गर्ने भ्यूमा लजिक लेखेको छौँ।
भ्यूमा केही नि गर्नु, यो एडमिन प्यानल हो नि त ज्याङ्गोले दिएको, यसमा केही नि गर्नु पर्दैन।
ए अच्छा।
यो गएर यहाँ चाहिँ यो करेन्टलीवाला पार्टलाई चेन्ज गर्नुपर्छ जस्तो लाग्यो मलाई। ल यस्तो गरिदिउँ न त, py manage dot py shell from accounts dot models import custom user, import भएछ। ल custom user dot objects dot first obj भनेर राखौँ यसलाई, obj dot profile image equals to के गर्ने भनिएको थियो अरे अपलोड टु वाला फिल्डमा profile images slash img image dot jpg भनेर हानिदिउँ, obj dot save भनेर हानिदिउँ। ल अब एक्जिट पनि हानिदिउँ यहाँबाट, py manage dot py run server लेखौँ। अनि हामीले के पनि मिलाउनु पऱ्यो अब भन्दा फाइन्डरमा गएर डाउनलोड्समा गएर यसलाई कपी, मिडियाभित्र प्रोफाइल होइन यतिकै राख्दै नि हुन्छ होला। अब रिफ्रेस हानौँ, आयो। अब चुज फाइलमा गएर यो इमेज राखौँ, सेभ हानिदिउँ। फेरि यसले त्यही भन्यो not list भन्छ, यसले पहिला छैन भनेर हो कि खास यो प्रोफाइल इमेजेसभित्र बल्ल पेस्ट हानौँ, यो फाइलको नाम image.jpg भनेर राखौँ। अब चाहिँ हुन्छ होला। इमेज नि गेट गर्न सकेन अरे त फेरि लोकल होस्ट 8000, मैले पनि जिपिटी हान्न पऱ्यो, 10 बज्यो अब। मिडिया यो रुट राख्नुपर्ने रङ भयो।
रुटमा पो बिग्रियो रहेछ हाम्रो, खाली छोड्यौँ र यहाँ बिग्रियो रहेछ। यो स्ट्याटिक फाइल DIRS छ नि, यसको लिस्ट हुन्छ मिडिया रुटको। यहाँ माथि पनि थियो कि मिडिया रुटमा स्ट्याटिक फाइल्स नाम मात्रै लेखियो नि त, नाम मात्रै लेख्ने रहेछ, मैले सबै कुरा लेखेर राखिदिएँ कि। ल अब चाहिँ हुन्छ होला, रिफ्रेस अन्त फेरि अब रन सर्भर ल आयो नि, इमेज चाहिँ आयो। एडमिन युजर्समा गएर यसमा गएर हेर्दाखेरि आइरहेको छ। ल अब यो इमेज आइसकेपछि के हुन्छ हामीलाई फाइदा भन्दा, हामीलाई जुन ठाउँमा चाहिएको छ इमेज, अब जस्तै गएर यो हेडरमा लगइन इन्डेक्सवाला पेजमा गएर हेरौँ, माथि एउटा ठाउँमा इमेज राख्ने बनाउन सकिन्छ हामीले। टी हेड भन्दा नि माथि टेबल यो यहाँ पुगेर IMG tag राखिदिउँ। एसआरसीमा जुन रिक्वेस्ट आउँछ, रिक्वेस्टभित्र युजर छ भनेर पहिले भनिसकिएको छ, युजर डट प्रोफाइल इमेज भनेर राखिदियो भने के आउँछ हेरौँ है त। कर्ली ब्राकेटमा हुनु पऱ्यो फेरि यो यहाँबाट यहाँसम्मको। ल रिक्वेस्ट राखौँ, यो भयो, यति नै निकालौँ। पहिला सुरुमा इरर निकालेर हेरौँ कहाँ इमेज देखिनु पर्ने। हामी इन्डेक्सवाला पेजमा छौँ, यो नै इन्डेक्सवाला पेज हो। इन्सपेक्ट एलिमेन्ट गरेर हेरौँ, बडीभित्र यहाँ इमेज भन्ने छ, यो वाला फिल्ड देखिएको छैन। अब किन हो भन्दा यो इमेज खोलेर हेर्दाखेरि यस्तो देखिन्छ कि केही पनि देखिँदैन है। किन भन्दा इमेजवाला पार्टमा के लेखिदिएको छ यिनीहरूले भनेर भन्दाखेरि चाहिँ यो कहाँ गयो कन्टेन्ट स्टार्ट यता पुगेछ यार। ल इमेजवाला पार्टमा के भनेको छ भन्दा डेटाबेसबाट मिडिया फाइल खुलिसकेपछि कसरी पुग्ने भनेर बाटो लेखिएको छ। यहाँ हामीलाई जान पर्ने बाटो नै दिन पर्यो भने चाहिँ इमेज हुने बित्तिकै डट युआरएल भनेर लेख्न पाइन्छ। डट युआरएल भन्ने हुन्छ इमेजभित्र, इमेज भन्ने क्लासभित्र युआरएल डट युआरएल भन्ने डेटा भइरहेको हुन्छ। अब यसले चाहिँ काम गर्छ स्योरै हो। तर यसमा के ध्यान दिनु पर्यो भन्दा हामीले यो यत्तिकै लेखिदियौँ भने प्रब्लम आउँछ। कुनै युजरले इमेज हालेको छैन भने यसले कामै गर्न छोड्छ कि, बुझ्यौ? प्रोफाइल इमेज छैन भने काम गरेन। त्यही भएर हामीले चेक चाहिँ के गर्नु पर्यो भन्दा request dot user dot profile image छ भने बल्ल यो वाला लाइन कल गर्न पाइयो, छैन भने पाइएन। यति हो स्ट्याटिक फाइल्स मिडिया फाइल्सको बारेमा भन्दा। अनि मिडिया फाइलको अर्को ध्यान दिनुपर्ने कुरा के पनि छ भन्दा हामीले यहाँ मिडिया भन्ने फोल्डरमा गएर हेरेर अहिले image.jpg भनेर राखेको छ होइन। अब म एडमिन प्यानलमा गएर युजर्सभित्रको एडमिन यहाँबाट मैले अब यसलाई चेन्ज गरेँ, ल चेन्ज गरेर अर्को कुनै इमेजलाई राखिदिनु ट्राई गरेँ। या कहाँ छ ल अर्को यो यही सेम इमेज तर स्क्रिनसट भन्ने नाम छ यसको, यसलाई अपलोड गरेर सेभ गर्न ट्राई गरेँ भने सेभ पनि भयो होला। यहाँबाट हेर्दा अघि इमेज थियो, अब स्क्रिनसट भन्ने आयो। तर यहाँ हेर्दाखेरि के देख्छौ भन्दा स्क्रिनसट पनि छ, इमेज पनि छ। इमेज त हट्नुपर्ने होइन नि त, म उताबाट चेन्ज गरिसकेपछि हट्ने बिहेभियर चाहिँ हुँदैन यसमा है। तिमीलाई हट्न पर्ने छ भने अब मोडल्समा गएर यहीँभित्र डिएफ सेभ भनेर गर, पछाडिको पार्टलाई फालिदिउँ, एस्ट्रिक आर्ग्युमेन्ट्स, किबोर्ड आर्ग्युमेन्ट्स, यहाँ चाहिँ इफ लगाएर के गरेर हुन्छ, प्रोफाइल इमेज पहिल्यै छ भने या प्रोफाइल इमेज अहिले भर्खर फर्म सबमिट गर्दाखेरि जुन छ पहिलाको भन्दा चेन्ज भयो भने पहिलाकोलाई os.system.remove भन्ने फङ्सन युज गरेर या मेथड युज गरेर अपरेटिङ सिस्टमबाट फालिदिनु पऱ्यो। त्यति हो हामीसँग भएको अप्सन नै। अब 10जना युजर छ, वर्षमा एउटा 10जना युजरले 3-4 चोटि प्रोफाइल पिक्चर चेन्ज गर्छ भने तिमीसँग त 40वटा इमेज हुने भयो है। तिमीले अनि यो सबै सिस्टम गिटमा राखेको छौ भने त्यसमा फेरि 40बाट बढेर 50-60 हुन्छ। गिटमा एकचोटि पुगेपछि फाल्न मिलेन, अनि तिम्रो चाहिँ गिट चाहिँ ब्लोटेड मात्रै हुन्छ, पुस गर्न पनि टाइम लाग्छ, पुल गर्न पनि टाइम लाग्छ। त्यही भएर मिडियालाई इग्नोर गरिन्छ, गिट इग्नोर फाइलमा राखिन्छ, गिटमा हालिँदैन मिडियालाई। र यो जुन स्ट्याटिक छ यिनीहरू दुईटालाई गिटमा नहालेको राम्रो हुन्छ, बुझ्यौ? ल अब लास्टको एउटा उस हेरिदिउँ स्ट्याटिकवाला पार्टमा। यो स्ट्याटिक फाइल डिआइए स्ट्याटिक रुट भन्नेवाला किन चाहिन्छ भनेर है त। Py manage.py collect static भनेर फङ्सन कल गरेँ मैले, ए पाई के अरे कमान्ड लेखिदिएँ। त्यसपछि यसले मलाई कुन ठाउँमा हो, models.pyमा यहाँ रहेछ, यसलाई फालिदिउँ, यसलाई केही नलेखौँ। ल अब मैले कलेक्ट स्ट्याटिक भनेर लेख्छु। अब यसले मलाई 128 फाइल कपिड भनेर भनिदियो। के गरेको छ भन्दा स्ट्याटिक फाइल्स भन्ने नयाँ फोल्डर बनाइदिएको छ मेरो लागि है।
उम्,
यहाँभित्र मेरो यहाँ स्ट्याटिकको जे कन्टेन्ट छ त्यो पनि आएको छ। सिएसएसभित्र style.css दुइटै सेम हो। एडमिन भन्ने नयाँ छ।
उम्,
यो एडमिन भनेको एडमिन प्यानलले युज गर्ने।
ए
तिमीले डिबग फल्स राखेपछि एडमिन प्यानलको पनि स्टाइलिङ देखिँदैन कि।
ए अँ,
अब यहाँ पुगेर एकचोटि यस्तो गरौँ है त। तिमीले अब यो कलेक्ट स्ट्याटिक गरेपछि दुईवटा ठाउँमा स्ट्याटिक फाइल छ होइन। अब तिमीलाई फ्रन्ट एन्डमा स्ट्याटिक चेन्ज गर्नु पऱ्यो भने यहाँ पुगेर तिमीले एउटा कमेन्ट लेख्थ्यौ, अपडेटेड भनेर लेख होला यो ठाउँमा है, स्ट्याटिक फाइल्सभित्र गएर। अनि फेरि कलेक्ट स्ट्याटिक हान्छौ भने तिमीलाई यसले वार्निङ दिन्छ, यस कि नो भन्छ। मैले यस लेखिदिएँ। ल यस लेखेँ भने हेरौँ त यहाँभित्र छैन, यहाँभित्र हेर्दा यसलाई बन्द गरेर खोल्न ट्राई गरौँ। ल यहाँभित्र अपडेटेड भन्ने छ। तिमीले काम गर्ने बेलामा चाहिँ कसरी गर्नु पर्यो भन्दाखेरि यो जुन तिमीले आफैले बनाएको स्ट्याटिक फाइल छ नि, स्ट्याटिक भन्ने फोल्डर, त्यहाँभित्र मात्रै काम गर्नु पर्यो।
उम्,
यहाँभित्र गएर जति अपडेट गर्न मन लागेको छ गर्दा भयो है। अपडेटेड अपडेटेड के के लेख्ने छ लेख्न भयो, अपडेट न्यू भनेर लेखौँ। त्यसपछि तिमीले डिप्लोइमेन्ट गर्न भन्दा ठ्याक्कै एक स्टेप अगाडि कलेक्ट स्ट्याटिक गर्छौ, तिमीलाई यस कि नो भन्छ, यस भनेर भनिदिनु पऱ्यो। अब तिमीलाई हेर त वान स्ट्याटिक फाइल कपिड भनेको छ, यो वान फाइल भनेको यही फाइल हो। यहाँ गएर हेरियो भने उतापट्टि जे राखिएको छ त्यो कुरा यहाँ आयो, बुझ्यौ?
उम्।
यो एकदम झुक्काउने खाले पार्ट है यो।
युज चाहिँ कुन गर्छ? युज चाहिँ कुन गरेर हुन्छ? तलको त्यो स्ट्याटिक फाइलभित्रको त्यो युज गर्छ?
युज माथिको गरेर हुन्छ। यो स्ट्याटिक फाइल चाहिँ डिप्लोय गर्दाखेरि डिबग फल्स राखिन्छ, ज्याङ्गोले डिप्लोय नै गर्दिन्न कि, ज्याङ्गोले स्ट्याटिक फाइल सर्भै गर्दिन्न। तिमीले छुट्टै स्ट्याटिक फाइल सर्भ गर्नको लागि नै स्ट्याटिक सर्भर बनाएर छोड्छौ।
उम्,
एन्जिनेक्सले पनि गरिदिन्छ यो, यस्तै यस्तै स्ट्याटिक सर्भरहरू हुन्छन्, तिनीहरूलाई तिमीले के भन्नुपर्छ भन्दा स्ट्याटिक फाइल्स योवाला फोल्डर छ नि कहाँ छ मात्रै भनिदिनु पऱ्यो कि,
उम्,
यो कहाँ छ भनिदिनु पऱ्यो। यति गरेपछि यिनीहरूले आफै काम गर्छन् भित्रपट्टिको। अब तिम्रो अहिले त हामीले यसरी स्ट्याटिक बनाइयो, अकाउन्ट्सभित्र छुट्टै स्ट्याटिक बनाउन पाइन्छ, त्यसपछि त्यस्तै गरेर टास्कभित्र बनाउन पाइन्छ छुट्टै स्ट्याटिक होइन। कलेक्ट स्ट्याटिकले सबैलाई कलेक्ट गरेर यहाँभित्र राखिदिने काम पनि गर्छन्।
ओके।
यति हो स्ट्याटिक फाइल्सहरूको। अब मेल पठाउने बेलामा चाहिँ settings.pyमै गएर लास्टतिर कता, लास्टतिरै नै हो, यहाँ चाहिँ इमेल ब्याकएन्ड भनेर लेखिदिनु पर्यो। Django.contrib. यस्तो गरौँ, यसलाई सिधै के खुल्यो, इमेल ब्याकएन्ड्स भनेर राख्थ्यौँ। यहाँ हेर्नु नि पाइन्छ होइन चाहिँ। लिबभित्र ज्याङ्गो भन्ने छ, त्योभित्र कोर भन्ने छ, त्यो कोरमा त नरहेछ, कन्फभित्र हो कि कन्ट्रिबभित्र हो, ल यसले दिन चाहिँ दियो, यही होला। ल ज्याङ्गोभित्र कोर, कहाँ पुग्यो कोर, यसको मुनि छ। कोरभित्र मेल भन्ने छ एउटा, त्यहाँभित्र हेर त ब्याकएन्ड्स भन्ने छ, त्योभित्र पनि base.py, console, dummy, file based, local memory, SMTP के के लेखिएको छ होइन। अब हामीले नर्मल्ली जिमेलबाट मेल पठाउनु पर्यो, आउटलुक यस्तो केहीबाट पऱ्यो भने यहाँ पुगेर कोर इमेल ब्याकएन्डको ठाउँमा, कन्सोल इमेल ब्याकएन्डको ठाउँमा smtp.email backend भनेर लेखिदिन्छौँ।
उम्,
एसएमटिपीभित्र पनि इमेल ब्याकएन्ड भन्ने हुन्छ, सबैभित्र इमेल ब्याकएन्ड हुन्छ, यहाँ पुगेर चेन्ज गरिदिने। अनि एसएमटिपी ब्याकएन्ड युज गर्छौ भने योवाला पार्ट हुने भयो। यहाँबाट यो लाइन चाहिँ कमेन्ट गरियो भने देखिन्छ। एसएमटिपी ब्याकएन्ड गर्दाखेरि सबै कोड सेम सेम हुन्छ। एसएमटिपीमा चाहिँ इमेल होस् भनेर तिमीले कुन सर्भिस युज गरेको छौ त्यसको इमेलको लागि एसएमटिपी सर्भरको लिङ्क दिनु पर्यो। smtp.gmail.com भनेको जिमेलको लागि। त्यस्तै गरेर आउटलुक युज गर्छौ भने आउटलुक पनि सिमिलर सिमिलर छ। अनि उनीहरूको डकुमेन्टेसनमै कुनमा यो ठाउँ यो वालामा
यसमा आफ्नो इमेल दिने हो के के हो एसएमटिपी माथि जिमेल? अँ
आफ्नो इमेल होइन कि तिमीले कुन सर्भिस युज गरेको इमेल पठाउनलाई, इमेल तिम्रो आफ्नो इमेल भनेको पनि लास्टमा हुन्छ नि gmail.com outlook.com भनेर, त्यो वाला पार्ट गएर त्यो सर्भिसको चाहिँ एसएमटिपी कहाँ छ भनेर खोज्ने हो कि।
अँ अँ ए ओके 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 बुझेँ।
त्यसपछि इमेल पोर्ट भनेर लेखिएको छ, नर्मल्ली यो 8757 नै हुन्छ। भेटिएन भने आफूले जुन युज गर्न खोजेको सर्भिस प्रोभाइडर त्यसकोमा गएर हेर्ने हो के छ इमेलको भनेर। त्यसपछि टिएलएस भन्ने पनि उनीहरूले दिएको हुन्छ, उनीहरूले हाम्रो इमेलले टिएलएस युज गर्छ कि गर्दैन भन्छ, त्यही अनुसार हामीले यहाँ मिलाउने। त्यसपछि email host user, email host पासवर्डमा चाहिँ अब तिमीले ram@gmail.com मेल पठाउन खोजेको छौ भने बल्ल यहाँ पुगेर ram@gmail.com भनेर लेखिदिन्छौ। त्यसपछि यहाँ पुगेर रामको पासवर्ड, एक्चुअल पासवर्ड राम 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 भन्ने रहेछ भने यसरी लेखिदिन चाहिँ पाइएन, बुझ्यौ? जे एक्चुअल पासवर्ड त्यो लेख्न पाइएन।
किन?
यो प्रब्लमेटिक छ। एउटा भनेको के अरे तिमीले यहाँ यसरी राखिदियौ, तिमीले सेयर्ड होस्टिङ युज गरेको छौ भने अरू मान्छेले पनि तिम्रो हेर्न पाउँछन् कि सबै कोड हेर्न पाउँछन् है। यही हो यसको मेन रिजन भनेको। अर्को रिजन भनेको गुगलले ट्रस्ट पनि गर्दैन। त्यही भएर यसको लागि चाहिँ हामीले गुगलले हामीलाई या धेरै सर्भिसहरू दिन्छ। एप पासवर्ड्स भन्ने कन्सेप्ट दिएको हुन्छ। एप पासवर्डमा के हुन्छ भन्दा मैले गुगललाई गएर I need a password for an app that sends my emails on my behalf यस्तो खाले हामीले भन्छौँ। यो मेल गर्ने कुरा चाहिँ होइन, यो चाहिँ सिनेरियो दिएको है मैले। मलाई एउटा पासवर्ड चाहिएको छ, यो पासवर्ड युज गरेर मैले मेल पठाउने मात्रै काम गर्छु भनेर भन्ने हो। त्यसलाई नै एप पासवर्ड भनेर भन्छ। तिमीले यो भन्ने बित्तिकै गुगलले तिमीलाई यस्तो हुन्छ कि तिमीले एसएमटिपी सर्भर युज गरेर मेल पढ्छु भन्न पाएनौ कि, पठाउन मात्रै पायो।
के अरे के अरे? ए
मेल पढ्नलाई तिमी gmail.com गएर पढ्छौ, पठाउने बेलामा चाहिँ यो एपबाट नै पठाउन पाइन्छ भन्ने हुन्छ। अब तिमीले पठाउनको लागि मात्रै किन सबै कुराको एक्सेस भएको पासवर्ड दिन्थ्यो नि भनेर गुगलले तिमीलाई XXXX YYYY ZZZZ AAAA यस्तो खाले 16 डिजिटको तिमीलाई पासवर्ड दिन्छ, गुगलले बनाइदिन्छ। तिमीले यो एकचोटि पासवर्ड हेरेपछि यसलाई फेरि हेर्न पाएनौ। यो बनाउने बेलामा तिमीलाई के सोध्छ भन्दा एउटा निकनेम दिनुहोस् भनेर भन्छ। एपिआई किज बनाए जस्तो हुन्छ कि यो, बुझ्यौ? अनि यो पासवर्ड तिमीले अब एकचोटि देख्यौ, देख्ने बित्तिकै कपी गर, यहाँ ल्याएर पेस्ट हानिदिइहाल, कन्ट्रोल सी हान, यहाँ ल्याएर पेस्ट, यति गरी सकियो। अब तिम्रो चाहिँ यो जुन कोड बेस छ या यो पासवर्ड छ कसैले हेर्न पाएछ भने पनि उसले तिम्रो बिहाफमा मेल पठाउन पायो, तिमीलाई आएको मेलहरू पढ्न पाएन। अनि तिमीले यो एउटा पठाउने बित्तिकै उताबाट रेस्पोन्स आउला, तिमीले थाहा पाइहाल्छौ होइन मेरो केही न केही भएर के अरे यो कम्प्रोमाइज भएको छ भनेर बुझ्छौ। त्यसपछि तिमीले गुगलमा गएर जुन निकनेम राखेको थियौ यो निकनेम हेर्न पाउँछौ, पासवर्ड हेर्न पाउँदैनौ। यसलाई गएर चाहिँ रिभोक भनेर हानिदियो भने सकियो। रिभोक या डिलिट भन्ने अप्सन हुन्छ। यो राखिदिने बित्तिकै नेक्स्ट टाइम कसैले यो पासवर्ड युज गर्छ भने अब यो पासवर्ड इन्भ्यालिड हुने भयो, बुझ्यौ? बसन्त
हजुर।
बुझ्यौ होइन?
अँ
ल, पासवर्ड गुगलले दिन्छ, त्यसको एउटा मात्रै युज गरिदिने। अनि हामीले अब अहिलेलाई त मसँग पासवर्ड पनि छैन, एप पासवर्ड पनि बनाउन झ्याउ लाग्यो या मसँग मेलै छैन भने मैले यसलाई कमेन्ट हानिदिएँ। अनि यसमा चाहिँ डिफल्ट फ्रम इमेल भनेर लेखिएको हुन्छ। यो चाहिन पनि सक्छ, नचाहिन पनि सक्छ। यो चाहिँ कस्तो बेलामा चाहिन्छ भन्दा तिमीले हामीलाई जिमेलले त के दिन्छ भन्दाखेरि युजरको अकाउन्ट दिन्छ कि सिधै नर्मल युजरको। तर तिमीले आउटलुक या जिमेलकै अफिस सुट भन्नेतिर युज गर्छौ, गुगल वर्क स्पेस युज गर्छौ भने तिमीसँग abc.com भन्ने कम्पनी छ, तिमीले वर्क स्पेसमा राख्छौ भने abc.com तिम्रो जिमेल हुन्छ कि, सबै कुरा सेम हुन्छ।
अँ
यहाँ पुगेर ram@abc.com भन्ने हुन्छ होइन। अनि यस्तो केसमा के पनि गर्न पाउँछौ भन्दा तिमीले लगइन गर्ने बेलामा एडमिन जसरी लगइन गर्ने, पठाउने बेलामा जसरी पठाउन नि पायो।
यो डिफल्ट फ्रम इमेल भनेको त्यसरी काम गर्छ। तिमी चाहिँ अब म्यानेजर हो, तिमीले कुनै इम्प्लोइको बिहाफमा मेल पठाउनु पर्यो भने तिमी एज अ म्यानेजर लगइन गर्छौ, यो यो पार्टमा आफ्नो म्यानेजरको कुराहरू राखिदिन्छौ। डिफल्ट फ्रम इमेलमा चाहिँ आफ्नो के अरे जुन इम्प्लोइ छ इम्प्लोइको नाम राखिदिन्छौ यहाँ। अनि जिमेलले के सोध्छ भन्दा यो मान्छे म्यानेजर हो, त्यो मान्छे इम्प्लोइ हो, बिहाफमा पठाउन पाउँछ भनेर इनेबल गरेर छोडिदिन्छ। ल हाम्रो लागि चाहिँ अहिले हेर्न पर्ने भनेको यो वाला पार्ट django.core.mail SMTP होइन, हामी console.email ब्याकएन्डमा छौँ। console.email backend भनेको जुन मेल पठाउनु पर्ने हो त्यो मेल यहाँ देख्न पाइन्छ हामीले यो ठाउँमा। Py manage.py shell भनेर हानिदिउँ। अनि यति मिलाइसकेपछि मेल पठाउने कसरी भन्दा from django.core.mail import send mail यति गरिदियौँ भने send underscore mail भनेर लेखौँ, या कुनै भ्युजमा गएर हेर्दा पनि भयो। यो डकुमेन्टेसन मैले ठ्याक्कै बिर्सिसकेँ। From django.core.mail import send mail hover गर्दाखेरि देखिन्छ। सुरुमा सब्जेक्ट लिन्छ, त्यसपछि मेसेज लिन्छ, फ्रम लिन्छ, अनि रेसिपिएन्टहरूको लिस्ट लिन्छ, अनि लास्टमा फेल साइलेन्टली भन्ने अप्सन चाहिँ पठाउने बेलामा कतै इरर आयो भने देखाउने कि नदेखाउने भन्ने पार्ट हो यो। एकचोटि यहाँ क्लिक गरौँ, माथि होभर गर्दै गरौँ। ल सेन्ड मेल के के थियो, सब्जेक्ट बिग सब्जेक्ट भनेर राख्थ्यौँ, स्ट्रिङ चाहियो फेरि यसमा, अनि स्मल डेस्क्रिप्सन भनेर राख्थ्यौँ। त्यसपछि फ्रम इमेलमा rajesh@hamal.com भनेर राख्थ्यौँ फ्रममा, रिसिभिङमा चाहिँ gautam@buddha भनेर राख्थ्यौँ, buddha.com। ल अनि लास्टको चाहिँ fail silently equals to false भनेर लेखिदियो भने यो साइलेन्टली फेल हुँदैन, सबैलाई अनाउन्स गरे जस्तै फेल हुन्छ। त्यसपछि बाँकी जुन छ नि HTML message के के लेखिएको, हामीले धेरै युज गर्ने भनेको चाहिँ यति पाँचवटा हो माथिको, त्यसपछि फेल साइलेन्टली कहिलेकाहीँ, अनि यो तिनवटा चाहिँ धेरै युजै गरिँदैन, कनेक्सन, अथ पासवर्ड र अथ युजर भनेर। यसलाई मैले फङ्सन कल गरेँ भने ए अनि यो मैले यो पठाएको ठाउँमा कि लिस्ट हुन पऱ्यो कि टपल हुनु पऱ्यो भनेको छ, लिस्ट बनाइदिनु पऱ्यो। रेसिपिएन्ट भनेको मल्टिपल हुन पाउँछन् भनेर कोही नभए पनि एउटा लिस्ट बनाएर दिनुपर्छ।
उम्,
ल यस्तो मेल जाँदो रहेछ। कन्टेन्ट टाइपमा यो लेख्यो, ट्रान्सफरिङको इन्कोडिङमा 7 बिट इन्कोडिङ, यो भनेको एस्की भइहाल्यो होइन। अनि सब्जेक्टमा बिग सब्जेक्ट, फ्रममा छ, टुमा छ, सबै कुरा छ। अब एक्चुअल मेल पठाउँदाखेरि तिमीले कहिले नि कुनै पनि ठाउँबाट मेल आयो भने सिधै टेक्स्टमा नर्मल हेलो मात्रै भनेको देखिँदैन, हेलो देखिन्छ, येल्लो कलरको पिङ्क कलरको स्टाइलिङ लगाएको हुन्छ कि तिनीहरूकोमा।
उम्,
तिनीहरूले पठाउने भनेको चाहिँ HTML हो खास। यो HTML message equals to भनेर एउटा लामो स्ट्रिङ बनाएर पठाउनु पऱ्यो। अनि स्ट्रिङ बनाउनको लागि फङ्सन के छ भन्दा रेन्डर टु स्ट्रिङ भन्ने फङ्सन छ हामीलाई टेम्प्लेटिङ इन्जिनले दिएको, त्यो फङ्सन कल गरिदिने हो।
उम्,
अनि फाइललाई एउटा एज अ स्ट्रिङ बनाइदिन्छ, त्यो स्ट्रिङलाई यहाँ लगेर राखिदिने हो, HTML message equals to string जस्तो बनाएर। त्यसपछि उनीहरूको ब्राउजरले HTML message support गर्छ भने राम्रो स्टाइलिङ भएको देखाउँछ, छैन भने सब्जेक्ट र मेसेज मात्रै देखाएर छोडिदिन्छ। भयो,
उम्,
यति हो मेल पठाउनलाई युज गर्ने भनेको। यसमा गएर के के थियो, स्ट्याटिक फाइल्स पनि हामीले हेरियो, मेल पठाउने पनि हेरियो। अब टेम्प्लेट इनहेरिटेन्स हेर्न बाँकी छ। ल टेम्प्लेट इनहेरिटेन्सको लागि हामीले index.html चाहिँ बनाएको छौँ, माथिपट्टि इमेज राख्ने, यसलाई एकचोटि यो गरौँ है त, make it a brand image भनेर हानौँ। ब्रान्ड इमेज भन्ने क्लास हुन्छ होला उता बुटस्ट्र्यापमा, मेरो त डेन्जर ढिलो हुन्छ जहिले पनि। ल एकचोटि हेरौँ त कस्तो बनाइदिएछ। लोकल होस्ट 8000मा जाँदा ल आइरहेको छ होइन, मेरो यो त राम्रो लाग्यो मलाई। ल यहाँ भएको ब्रान्ड इमेजलाई कट हानेर माथि कन्टेनरभित्र ल राखिदिइहालौँ, यसमै राम्रो देखिन्छ होला। ल ठिक छ। अब हामीले के सोचौँ भन्दाखेरि यो पेज भयो नि मेरो, क्रिएटमा क्लिक गर्दाखेरि केमा आयो यार यो फेरि यो
यसमा त इमेज वाला पर्छ नि।
होइन, इमेजले होइन,
भनेर।
टास्कवालाभित्र होइन, हामी यो म कुनमा छु, क्रिएटमा हो। यो ठाउँमा custom user dot objects dot all हुनु पऱ्यो। अनि यो ठाउँमा from accounts dot models import custom user हुनु पऱ्यो। यति भए चाहिँ मिल्छ होला। Custom user, custom user, custom user. ल यहाँ जाँदा यो छ, यहाँ जाँदा यो छ।
उम्,
हेर्दाखेरि नि कस्तो देखिन्छ भन्दा यो एउटा पेज हो यो, यहाँ क्लिक गर्दा अर्को नयाँ पेज खुले जस्तो देखिरहेको छ नि, केही पनि कुरा कन्सिस्टेन्ट छैन होइन।
उम्, उम्, उम्,
यस्तै कुरालाई फिक्स गर्नको लागि चाहिँ हामीसँग टेम्प्लेट इनहेरिटेन्स भन्ने पार्ट छ। टेम्प्लेट इनहेरिटेन्समा चाहिँ हामीले दुईवटा कुरा बनाउन पाउँछौँ। एउटा भनेको जुन इनहेरिट गर्नको लागि प्यारेन्ट चाइल्ड प्यारेन्ट चाइल्ड बनाएर गर्न पाइयो एउटा अप्सन।
अँ,
अर्को अप्सन भनेको चाहिँ हामीले कम्पोनेन्ट बनाएर गर्न पाइन्छ कि रियाक्ट गर्ने बेलामा एउटा बटनलाई कम्पोनेन्ट बनाइयो भने जता जता बटन चाहिएको छ त्यहाँ लगेर कम्पोनेन्टलाई केही न केही गरेर कल गरिदिने, सकियो।
अँ,
सेम कुरा यहाँ पनि गर्न मिल्छ हामीले।
ओके।
सुरुमा लेआउटवाला पार्ट हेरौँ। लेआउट गर्नको लागि चाहिँ के गर्न सकिन्छ भन्दा हामीले एउटा छुट्टै फाइल बनाउनु पऱ्यो है। यो फाइलको नाम चाहिँ धेरैले
हजुर।
base.html राखेको देखिन्छ फाइलको नाम, मैले त्यही राखिदिएँ। बेसमा लगेर इन्डेक्समा लेखिएको कुरा पेस्ट हानिदिन्छु, सबै कुरा आउने भयो। अब यहाँबाट चाहिँ मैले के गर्छु भन्दा यसलाई draw.image भनेर बनाउनु मन लाग्यो, मैले ड्र गरेर बुझौँ। यो क्रिएट न्यू, आजको डे 6 होस् लाग्यो मलाई, सबमिट। यो मेरो वेबसाइट होला, यो माथिपट्टिको मेरो हेडर होला, यो तलपट्टिको फुटर होला। तिमीले वेबसाइटमा हेर्छौ भने हेडर र फुटर अलमोस्ट सबै कुरा कन्सटेन्ट हुन्छ। भित्रपट्टि कुनै टेक्स्ट छ भने त्यो हाइलाइट साइलाइट होला डिफ्रेन्ट पेजेसमा, तर मेन कुरा चेन्ज हुने भनेको यहाँभित्रको पार्ट होइन।
उम्, उम्,
अब हामीलाई टेम्प्लेट इनहेरिटेन्सले के इनेबल गर्छ भन्दा माथि जुन जुन ठाउँमा चेन्ज हुनेवाला छ नि यसलाई मैले एउटा ब्लक बनाउन पाउँछु कि। कस्तो हुन्छ भन्दा यसलाई ब्लक कन्टेन्ट भनेर नाम दिन्छु दिने बेलामा। त्यसपछि यो फाइल मेरो लेआउट फाइल भयो, अनि मैले अर्को अब मेरो एक्चुअल फाइल हुन्छ, यहाँ home.html भन्ने फाइल हुन्छ, about.html भन्ने होला, create.html भन्ने होला।
उम्,
मैले home.html भित्र जे जे कुरा लेखिएको हुन्छु टेम्प्लेट इनहेरिटेन्सले योवाला पार्टलाई यो ब्लक कन्टेन्टभित्र राखिदिन्छ। जति बेला home.html देखिन पर्ने हो त्यति बेलामा लेआउट फाइल भित्रको कन्टेन्ट चेन्ज भएको देखिन्छ। जति बेलामा अबाउट देखिन पर्ने हो, अबाउट या क्रिएट, त्यो कुरा यहाँ ल रिप्लेस गरिदिन्छ। माथि र तलको एन्ड युजरले सबै सेम देख्छ, कुनै पनि प्रब्लम देख्दैन। बुझ्यो?
उम्,
ब्लक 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 बनाएर गर्ने। अब यसको लागि base.html भन्ने बनाइहालियो भर्खरै होइन। अब हामीले के गर्नु बाँकी छ भन्दा base.html जुन यो नचाहिने पार्ट छ नि भित्रको कन्टेन्टवाला पार्ट, त्यसलाई फालिदिन पर्यो।
उम्, उम्,
त्यो कन्टेन्ट भनेको मेरो लागि चाहिँ ठ्याक्कै कहाँबाट कहाँसम्म हो भन्दा यो कन्टेनर खुलेबाट, यो कन्टेनर त यति मात्रै रहेछ होइन, यसलाई फालिदिउँ। मेरो लागि चाहिँ यो टेबल नै ब्लक कन्टेन्ट हो। फेरि हाम्रो यहाँ बिग्रिएछ एउटा ठाउँमा, यसलाई अप्सन माथि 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 यहाँ भयो। ल यति नै हामीलाई चाहिने। अब मैले यहाँ के बाँकी छ भन्दा कन्टेन्टवाला ब्लक बनाउनु पर्यो। ब्लकको नाम कन्टेन्ट यति राख्दै सकियो।
उम्,
अब यहाँभित्र मैले टेस्टको अघि टेस्ट गरौँ है त, यसलाई हेलो भन्ने बनाऊँ। इन्डेक्सवाला पार्टमा गएर उताबाट जे फाले यताबाट त्यो राखिदिने। मैले के के फालेँ, एङ्कर ट्याग पनि फालेँ जस्तो छ, योभन्दा माथिको सबै फालेको थिएँ, यसलाई पनि फालिदिउँ। त्यसपछि टेबल क्लोजिङ पछिको यो दुईवटा बडी पनि फालिदिएको छु। अब मैले यहाँ के गर्नु पऱ्यो भन्दा यो क्लासको प्यारेन्ट छ है भनेर भनिदिनु पऱ्यो। प्यारेन्ट बनाउनको लागि चाहिँ एक्सटेन्स भनेको उयस हुन्छ, यहाँ base.html लेखिदिनु पऱ्यो। यो चाहिँ जावामा जसरी गरियो नि एक्सटेन्स भनेर सेम कुरा हो कि, त्यहीँबाट इन्सपायर भएको यो वाला पार्ट।
अँ।
ल अब म इन्डेक्स देखिन पर्ने ठाउँमा गएर हेर्छु। ल इफ त क्लोजै भएन भनेर भनिदिरहेको छ। यो वाला पार्टमा if close भएन अरे, एल्स पछि एन्ड if भनेर राखिदिउँ। फेरि यसमा ल कन्ट्रोल are देखियो होइन मेरो वाला, तर मेरो इन्डेक्सको पार्ट देखिएको छ छैन। मैले यो ब्लकमा हेलो भनेर राखेँ नि, प्यारेन्टमा हेलो भनेर राखेको छु, चाइल्डमा पुगेर ओभरराइड गरेको छैन भने प्यारेन्टकै कुरा देखिन्छ कि। यहाँ हेलो फ्रम कन्टेन्ट देखिएको छ, यहाँ पनि सेम देखिरहेको छ।
अँ।
अब मैले यो वाला पार्टलाई रिप्लेस गरेर अर्को ब्लक राखिदिनु पऱ्यो होइन।
यो
मैले यहाँबाट सबै कुरालाई सुरुमा कट गर्छु, कन्ट्रोल एक्स नगरे पनि भयो गर्ने हो भने यहाँ ब्लक लेखिदिउँ, त्यसपछि ब्लकको नाम कन्टेन्ट यहाँ लगेर
एक मिनट है।
ल ब्लक कन्टेन्ट भन्ने बनाइयो। यहाँ जुन छ नि प्यारेन्टमा ब्लकको नाम सेम हुनु पऱ्यो ब्लकको नाम चाहिँ, अनि यहाँ लगेर पेस्ट सकियो। यति गरेपछि
बेस ए इन्डेक्समा लगेर राखेको होइन हामीले, होइन?
इन्डेक्सले बेसलाई मेरो प्यारेन्ट हो भन्छ, अनि बेसमा गएर लेखिएको छ सबै कुरा होइन। अब रिफ्रेस गर्छु भने अघि देखिन पर्ने कुरा देखियो।
ओके।
अब यहाँ तिमीले के देख्न सक्छौ यतातिर?
ओके।
ल अहिले चाहिँ यो भयो, अरू पेजमा नि सेम सेम गरेर जान सकिन्छ। अब सिधै हामी कम्पोनेन्टतिर जाऊँ, टाइम दिएर छैन। कम्पोनेन्ट हामीले यहाँबाट के के बनाउन सकिन्छ? एउटा यो टेबललाई नै कम्पोनेन्ट बनाउन सकिन्छ होइन, यसलाई अलिक धेरै टाइम लाग्ने भयो।
अँ।
अर्को सजिलो भनेको बटनलाई नै बनाइदिने
अँ।
है। सबैलाई कम्पोनेन्ट बनाउनलाई के गर्नु पर्यो भन्दा एउटा बटनको कोड ल्याउनु पर्यो। मैले इन्डेक्समा जान्छु, बटन खोज्छु, एङ्कर ट्यागको बटन भनेको यो वाला बटन हो होइन। ल अब हाम्रो बटन पनि डिफ्रेन्ट डिफ्रेन्ट छ फेरि हेर त, एउटा फर्मवाला बटन छ, फर्म बनाएर गरेकोवाला बटन, अर्को एङ्कर ट्यागवाला बटन छ। अब हामीले के गर्ने भनेर चुज गर्नु पऱ्यो। यता गएर यता टु do एपमा जाँदाखेरि छैन, to do app माथिपट्टि क्रिएट भनेर राख्ने भनिएको थियो, त्यही भएर मैले यो एङ्करवाला पार्टलाई कट गरिदिन्छु, कन्ट्रोल एक्स। त्यसपछि टेम्प्लेट्सभित्र गएर मैले एउटा नयाँ फाइल बनाउँछु, नयाँ फोल्डर कम्पोनेन्ट्स या यसलाई हामीले इन्क्लुड्स पनि भनिन्छ। यहाँ पुगेर button.html भनेर फाइलको नाम दिउँ, यहाँ लगेर पेस्ट हानिदिउँ। यो ठाउँमा पुगेर मैले URL भनेर लेखिदिन्छु, त्यसपछि यहाँ पुगेर मैले ट्याग भनेर लेखिदिन्छु, त्यसपछि यो ठाउँमा पुगेर मैले टेक्स्ट भनेर लेखिदिन्छु। यो के गरेको हो मैले भन्दा यो ठाउँमा BTN danger भनेर ट्याग पठायो भने रेड कलरको बटन बन्छ, यो सक्सेस भनेर पठायो भने ग्रिन कलरको बन्छ। यतिको लागि गरेको यो वाला पार्ट है। ल अब यहाँ मलाई जुन ठाउँबाट बटन लगाएको थिएँ त्यसमै इन्क्लुड भन्ने अर्को ट्याग छ, एउटा एक्सटेन्ड भन्ने छ, अर्को इन्क्लुड। यो युजरको युज केस डायग्राममा पनि सेम कुरा हुन्थ्यो। यहाँ पुगेर includes slash button.html भनेर लेख्थ्यौँ। यति लेखेर मात्रै पनि पुग्दैन, अब विथ भनेर लेखिदिनु पऱ्यो। यो इन्क्लुड विथ भनेको चाहिँ इन्क्लुड भन्ने ट्यागकै डिफ्रेन्ट भर्जन हो। यसमा गेट अपडेट URL होइन। अब यहाँ फेरि अर्को कुरा मैले चेन्ज गर्नुपर्छ, ठिकै छ, यसलाई रिफ्रेस गरौँ, सेम कुरा देखिएको छ होइन। काम चाहिँ गर्दैन फेरि यसले, काम चाहिँ गर्दैन। हेरेर काम किन गरेको छैन भन्दा यहाँ URL equals to task dot get update URL लेखिएको छ। हामीले यो वाला मेथड पनि बनाएको छैनौँ, यो वाला फिल्ड पनि छैन, खाली जाने भयो कि URL। ट्याग प्राइमरी अपडेट यिनीहरू त भइहाल्यो। अब मैले फिक्स गर्ने तरिका भनेको के गर्न पर्यो खास अल्टिमेटली भन्दा यहाँ चाहिँ एक्चुअल URL हुनु पर्यो होइन। त्यसको लागि फेरि माथि विथ भन्ने ट्यागमा विथ एकचोटि URL हानौँ या यस्तो गरिदिउँ। एक्स्ट्रा भयो भने काम गर्न छोड्छ कि। यहाँ तिमीले यसरी लेखिदियौ भने ट्याग इक्वल्स टु भनेर इक्वेट गर्न थाल्छ, अनि प्राइमरी भन्ने टेक्स्टलाई इक्वेट गर्न थाल्छ। यो जोडेर लेख्न पर्यो। स्पेस आउने बित्तिकै नयाँ मोनोमर के अरे उस भनिएको थियो नि, के अरे म्याथमेटिक्स पढ्ने बेलामा पोलिनोमियल मोनोमियल भन्ने जसरी यहाँ चाहिँ यतिवाला पार्टलाई एउटा इक्वेसन भनेर मानिदिन्छ कि, त्यसपछि यो इक्वेसनलाई सल्भ गर्न थाल्छ।
ए
स्पेस आउने बित्तिकै इक्वेसन। अब यो अपडेट युआरएलमा ल यहाँ आयो है, URL update task ID as update URL भनिदिएको छ। यो गर्ने बित्तिकै के हुन्छ भन्दा मेरो टेम्प्लेटिङ इन्जिनले अपडेट युआरएल भन्ने भेरिएबल खोज्यो भने यो अगाडिपट्टि जुन छ योवाला पार्ट हो भनेर बुझ्छ। नेक्स्ट टाइम चल्दाखेरि लुप हो, नेक्स्ट टाइम रिफ्रेस के अरे ओभरराइड भएर अर्को आउँछ। अब मैले रिफ्रेस गर्दा अपडेट भन्ने छ, क्लिक गर्दा नि काम गरिरहेको छ। अब मैले यहाँ टु do app भनेर जहाँ लेखिएको छ त्यसलाई क्रिएट भनेर बनाइदिउँ यो ठाउँमा होइन, क्रिएट न्यू भनेर राखिदिउँ एचरेफमा। ल हामी त उल्टो काम गरियो फेरि, हामीसँग त कम्पोनेन्ट छ अब होइन, सिधै इन्क्लुड एचरेफ होइन, इन्क्लुडमा गएर के थियो अरे इन्क्लुड्स भन्ने फाइलको नाम थियो, त्यसपछि button.html with युआरएलमा यहाँ गएर स्ल्यास क्रिएट पनि लेखिदिन सकियो, प्राइमरी यता टु do app होइन, यता गएर क्रिएट न्यू प्राइमरीको ठाउँमा सक्सेस राखिदिउँ या सेकेन्डरी भनेर राखिदिउँ। यो ठाउँमा गएर केही नलेखौँ, माथि चाहिँ URL create as create URL create URL। अब रिफ्रेस गर्दा आयो बटन, क्लिक गर्दा फेरि खुलिरहेको पनि छ। अब ब्याकलाई पनि बटन बनाउन सकिन्छ, यो क्रिएटलाई बटन बनाउन चाहिँ सकिन्न है। यो भनेको त फर्मभित्रको बटन हो, हामीले एङ्करलाई मात्रै बटन बनाएको छौँ।
एङ्कर ओके।
अनि यो इन्क्लुडवाला पार्टमा जुन बटन भनेर राखेँ नि मैले, योभन्दा नि बेटर भनेको यो यसको नाम चाहिँ कम्पोनेन्ट्स भनेर राखिदिने। इन्क्लुड चाहिँ कस्तो गर्न सकिन्छ भन्दा जुन हेडर बनाइएको थियो कुनमा बेसमा होइन, कुन थियो हाम्रो हेडर, यहाँबाट यहाँसम्मकोलाई हेडर मानियो भने कन्ट्रोल एक्स गरिदिउँ, उल्टो भएछ, यहाँबाट यहीँसम्मको कन्ट्रोल एक्स हानिदिउँ, इन्क्लुडभित्र जाऊँ या इन्क्लुडभित्र गएर नयाँ फाइल बनाऊँ header.html, यहाँ पुगेर पेस्ट, अनि include slash header.html। जुन जुन कुरालाई इन्क्लुड विथ लगाउनु पर्छ त्यसलाई कम्पोनेन्ट बनाइदिउँ, जुनलाई पर्दैन त्यसलाई इन्क्लुड भनेर राखिदिउँ। यति राखिदिएपछि यो ठाउँमा आएर यो भित्रको कोड आएर पेस्ट हुन्छ भनेर मान्न सकिन्छ। ठ्याक्कै पेस्ट भइरहेको चाहिँ हुँदैन हुन चाहिँ के भएको हुन्छ भन्दा सुरुमा हेडर भन्ने फाइल बन्छ, यहाँ जुन कर्ली ब्राकेट छ नि यिनीहरू सबै इक्वेसन सल्भ हुन्छ पहिला, त्यसपछि बल्ल यहाँ आउँछ त्यो कन्टेन्ट, यहीँ आएर सल्भ हुने चाहिँ होइन, भित्र गएर सल्भ हुने। अनि हाम्रो यो भित्रपट्टि सल्भ गर्नलाई रिक्वेस्ट चाहियो होइन, रिक्वेस्ट हालिदिने काम टेम्प्लेटिङ इन्जिनले गर्यो, त्यही भएर हामीले यहाँ as request equals a with request equals request भनेर भन्नु परेन। अनि अरूको केसमा त युआरएल लेखिएको छ, यो आफै आउँदैन, ट्याग लेखिएको छ, टेक्स्ट लेखिएको छ, आफै आउँदैन, त्यही भएर हामीले यो विथ युआरएल ट्याग टेक्स्ट भनेर पठाइदिनु पर्यो। सबै कुरा कम्पोनेन्ट हो, तर इम्प्लिसिट अब्जेक्टलाई जसले युज गर्छ त्यसलाई चाहिँ मेनली कम्पोनेन्ट भनिन्छ, अरूलाई नर्मल भनेर भन्न सकियो। बुझ्यो होइन? ल